अब्बो नागिन नागिन। अनि आज चाहिँ हामी खेतबारीमा आली काट्न आएको छौँ दाजुभाइ मात्रै है। भाइ चाहिँ भिडियो बनाउँदैछ, दाइ भनेको चाहिँ यतापट्टि टक्क आली तास्दैछ भित्तातिर है। अनि भित्ता चाहिँ अब हामीले भनौँ न यो आलीको चाहिँ अलिकति अब पुऱ्याउनु लागिसक्यो उहाँ परसम्म। अनि अब चाहिँ हामी होइन यो आली काट्दैछौँ। अनि यो काटिसकेर चाहिँ तल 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 सर्दै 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 होइन कतिवटा छ अब गर्दै जान्छौँ है। अनि आजको भ्लग भनेको चाहिँ है अब आली कटाइ यताउति छ, दाजुभाइको काम त्यही गरिँदैछ। अनि आज चाहिँ खेताला सेताला नखोजेको, किनभने आज दाजुभाइले नै गर्ने भनेको। अनि बहिनी पनि एकछिनमा खाना खाएर आउँछ होला। अनि हामी चाहिँ अब तिनजना भएर गर्ने भन्दैछौँ। अनि हामी चाहिँ बिहानै मकै भटमास अनि चिया सिया हानिदिएर आएको है टक्क खाजाको लागि, नभए त भोकोले मरिन्छ। अनि गर्नु पऱ्यो काम त होइन। अनि फेरि मकै भटमास चिया चाहिँ पचिसक्यो जस्तो लाग्दैछ होइन, त्यही पनि भोक अलिअलि लाग्दैछ। तर हामी चाहिँ 10-11 नबजिकन घर नजाने, किनभने हुन्छ नि अब हामी अलिकति दुई तिनवटा गरा चाहिँ सकिएर जाने भन्ने यसो मनमा अठोट लिएर आएको छौँ दाजुभाइ चाहिँ होइन। किनभने अब हुन्छ नि आफूले गरेर छिटो सक्यो भने होइन झन् राम्रो हुन्छ नि त। अब पर्म अर्म यताउति गर भने धेरै दिन लाग्नु सक्छ, त्यही भएर दाजुभाइ चाहिँ अब लागि परेको है। बिहानै अघि बिहानै चाहिँ उठेर होइन आउनु पऱ्यो भनेको, बिहानै चाहिँ कस्तो भयो भने हुस्से पुरा पानी पऱ्यो जस्तो भयो। अनि दाजुभाइ चाहिँ सुतेको सुते भयो। अनि आमाले बोलाउँदै हुनुहुन्थ्यो होइन ओछ्यानमा, हामी चाहिँ अब सुतेको सुते भयो। अनि एकछिनपछि चाहिँ उठ्यो। अनि उठेर चाहिँ हामी होइन मुखसुख धुयो, यताउति गऱ्यो, खाजा नास्ता गरेर टोइलेट सोइलेट यताउति गयो। अनि गएर चाहिँ हामी टक्कसँगले अनि आयौँ। अनि आएर चाहिँ हामी यति गर्दैछौँ होइन, यति गरिसक्यो। अब चाहिँ अब गर्दै जान्छौँ हामी चाहिँ होइन। अनि यो पछाडिको चाहिँ बिउबारी छ हाम्रो दुईवटा, दुई गरामा चाहिँ बिउ छ। अनि यो भनौँ न यो गराहरू चाहिँ लामो लामो छ क्या। अनि लामो लामो भएकोले गर्दाखेरि चाहिँ अलिकति गर्नुको लागि गाह्रो हुँदैछ होइन। त्यही पनि केही छैन, हामी सक्छौँ होइन, सक्छौँ भन्नुपर्छ होइन। नसके पनि त्यो चाहिँ मनमा हुनुपर्छ नि त होइन। सक्दिनँ भन्दै ल्याङ ल्याङ लुङरुङ गऱ्यो भने त होइन झन् हुँदैन नि त, झन् अल्छी लाग्छ, झन् के हुन्छ के हुन्छ होइन। अनि सक्छु भनेर मनमा लिएर त गर्नु पऱ्यो नि होइन, जति नसके पनि त्यो चाहिँ हुनु पऱ्यो कि। अब कमिलाले हुन्छ नि आफूभन्दा धेरै वेट बोकेर हिँड्छ होइन, त्यस्तै मान्छे पनि होइन टक्क गर्नु नसक्ने काम छैन क्या केही पनि मान्छेले। अब इम्पोसिबल भन्ने शब्दले त I'm possible भनेको छ भने होइन, के हामी गर्नु सकिँदैन? सकिहालिन्छ नि होइन, त्यही हो। अनि मान्छेहरूले उता पछाडि पछाडि पनि होइन आली तास्दैछ, अनि हामी पनि यता तास्दैछौँ। अनि अघि चाहिँ हुस्से लागेर है आमामा यहाँ केही देखिँदैन थियो, यहाँदेखि उहाँनिरको गराहरू पनि मजाले देखिँदैन थियो। अहिले चाहिँ हुस्से हटेछ होइन, हल्का घाम लाग्ला जस्तो भइरहेछ, घाम पनि लागिरहेछ हल्का होइन, टक्क गर्मी गर्मी भइरहेछ अहिले चाहिँ। ल गाइस है, गाइस है, मलाई चाहिँ आली काट्नु आउँदैन थियो, कान्छा भाइले सिकाएको। अब मधेसतिरको आली कटाइ र यतातिरको आली कटाइ मिल्दैन रहेछ है। यतातिर चाहिँ यतातिर भित्ता भन्दो रहेछ, अनि यतातिर चाहिँ काट्नु पर्दो रहेछ। मधेसतिर भने चाहिँ दुवैतिर छिल्ने अनि माटो लाउने टाइपको हुन्छ। अनि यतातिर चाहिँ यो फरुवा पनि यो कोदाली भन्दो रहेछ होला, हाम्रो मधेसतिर चाहिँ फरुवा हुन्छ, त्यसले चाहिँ सजिलो हुन्छ। यसले चाहिँ पुरा ढाड दुख्दो रहेछ क्या लास्टै नै। त्यही पनि होइन हार चाहिँ मानेको छुइनँ। यहाँनिर ढाड दुख्छ होइन, एकछिन बसो फेरि गर, एकछिनमा जोस आउँछ फेरि बसो, त्यस्तै छ। नगरी नै माम खानु पाइँदैन, गर्नु त पऱ्यो। फर्स्टचोटि है मैले गरेको चाहिँ यो पाहाडमा आएर, नभए मैले चाहिँ कहिले पनि गरेको छैन। फर्स्टचोटि गरेको आएर हुँदैछ भन्दैछ कान्छाले चाहिँ होइन, सिक्दैछु अरे है। अब बिस्तारो बिस्तारो होइन, बिस्तारो बिस्तारो आफै ज्ञानहरू बढ्दै जान्छ होइन। यो आली काट्नु पनि सुरु दिन त मलाई आएकै थिएन है, यो फरुवा समाउनु पनि आएको थिएन क्या, यस्तरी समाएको भरे यो फरुवाले त यहाँ लागिरह्यो क्या, पुरा लागेर पुरा यत्रो सुन्ने जस्तो भएर डर लागिरहेको थियो। अनि हातहरू पनि पिल्सेर यताउति भएर आमा गाह्रो भएको थियो सुरु दिन त लास्टै नै। अनि अहिले चाहिँ भनेको अब 2-3 दिन भयो नि त यो कोदाली चलाएको, अनि अलिकति राम्रो भइरहेछ। अनि जिउ दुख्नुहरू पनि अलिकति अब हुन्छ नि, जिउ दुख्नु पनि अलिकति राम्रो हुँदैछ। किनभने पहिलो दोस्रो दिन मात्रै, तेस्रो दिन, 2-3 दिन मात्रै, 2-3 दिन मात्रै जिउ दुख्ने हो। त्यसपछि गर्दै गर्दै गएपछि जिउ चाहिँ सन्चो हुन्छ। अब त्यो चाहिँ मलाई थाहा थियो होइन, त्यही पनि मैले कति दिन भएर थियो नि त कामहरू नगरेको, अब त्यही भएर चाहिँ मेरो जिउ ओभरै दुखिरहेछ। अनि बिहान उठ्दा चाहिँ कट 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 खाएर है, आमा कान्छा पनि त्यस्तै, म पनि त्यस्तै होइन, दाजुभाइ नै पुरा पल्टेको पल्टै ओछ्यानमा गाह्रो तरिकाले गाह्रो तरिकाले उठिन्छ बिहान होइन। अनि जोस जाँगरै हराए जस्तो हुन्छ क्या बिहान चाहिँ एकचोटि। त्यही पनि यसो सोचो होइन, गर्नुपर्छ भनौँ, अनि दाजुभाइ निक्ल्यो, त्यही छ जिन्दगी। हामीले चाहिँ यहाँनिर आली काट्दा काट्दै सर्प टक्क देख्यो है। सर्प टाउको चाहिँ यहाँ छ होइन, कहाँ छ भने यहाँनिर छ टाउको चाहिँ, पुरा यहाँनिर छ सर्पको टाउको, आँखा, जिउ है। यो चाहिँ सानो रहेछ, आलीको दुलोमा छिरिरहेको रहेछ क्या। अनि हामीले चाहिँ काट्दा काट्दै ट्याक्क त्यसको जिउमा काटी पठाएछ हल्का, अनि भागिरहेछ यता। ओइ मायाकुरी,
यसले ठुङ्छ।
अनि ठुङ्दैन सर्प होइन, यहाँ छ है सर्प चाहिँ, ऊ ऊ ऊ चल्दैछ है।
जे सर्पसँग डर लाग्छ लाग्दैन तिमीलाई?
किन लाग्दैन हो सर्पसँग डर? मायाकुरी डर लाग्छ कि लाग्दैन भन्छ। यसलाई चाहिँ यसो गरौँ है,
नगर नि, बिस्तार मासु दुख्छ।
निक्लो है। अब्बो नागिन नागिन,
यसको जिउ काटिरह नि त।
ऊ जिउमा चाहिँ हल्का काटेछ यहाँनिर, अररिरहेको थियो। भागो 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 नागदेउता जुराइदेऊ एउटा, गयो गयो। सो गाइस चाहिँ हामीले चाहिँ आली कति भनेपछि 1 2 3 1 2 3 4 5 6 गरा, जम्मा जम्मी 7 गरा बिहानदेखिको अहिले भनौँ न अहिलेसम्म चाहिँ 6-7 गरा जति काटिएछ आली भित्ता गरेर। अनि हुन्छ नि ढाड दुखेर यताउति भएर है लास्टै गाह्रो क्या। अनि बिहान हामी आयौँ, अनि बिहान आएर अनि फेरि 10 बजीतिर खाना खानु गयौँ। खाना खाएर अनि यताउति गऱ्यो, एकछिन आराम गऱ्यो, आराम गरेर यताउति आराम गर्दा यताउति गर्दा फेरि 1:30 2 बजिसकेको थियो। अनि 1:30 2 बजिसकेको थियो। अनि त्यसपछि होइन हामी अनि आयौँ, आएर चाहिँ यहाँनिर गर्नु थालेको, गरेको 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 अहिले चाहिँ 5 बज्नु लागिसक्यो होला, 5 पनि बजी 5:30 भइसक्यो अहिले चाहिँ। अनि 5:30 भइसक्यो अहिले चाहिँ। अनि ओभर भोक पनि लाग्यो क्या, खाजा पनि केही नलिएको हामीले होइन। अनि अब खाना खाएर त अब खाना चाहिँ 11 बजीतिर खाइयो होइन। अनि त्यसपछि 2 बजीतिर आइयो, अनि खाजासाजा केही खाइएको छैन, लास्टै भोकले है। अनि दाजुभाइ चाहिँ लास्टै भोकले एकअर्काको अनुहार हेऱ्यो बस्यो है। अनि हुन्छ नि लास्टै भोक लागेर क्या अनुहार खुम्चाउँदै एउटा गरा चाहिँ लास्टको गरा चाहिँ सकियो। अनि सकेर चाहिँ घर जाउँ न त भनेर होइन, अनि चाहिँ हामी अब घर जानु लागेको है गाइस। अनि हाम्रो कान्छाले यता भेस्ट लाउँदैछ। अनि यति चाहिँ हामीले गरेको होइन, यतातिर यता उतातिर एउटा गरा छ, अनि यो एउटा दुईवटा तिनवटा चारवटा, उता पाँचवटा छवटा सातवटा, जम्मा जम्मी 7-8वटा जति गरियो। अनि लास्टै भोक लागेर आज चाहिँ इनफ भयो भनेर होइन मनै मारेर हिँडेको है। तर गर्नु चाहिँ गऱ्यौँ हामीले होइन, दुईजनाले गरेकै हो यति भन्नुपर्छ होइन, किनभने हामी खटे अनुसार चाहिँ। ल गाइस आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु है। लास्टै भोक लागिरहेछ, गएर होइन जाने बित्तिकै जे भेटिन्छ त्यही तोडिदिने हो है गाइस। सबैजनालाई बाई बाई, अनि चाहिँ bye bye, see you in next vlog है। सबैजनालाई अब अर्को भ्लगमा भेटौँला, सबैजनालाई बाई बाई।